हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। तपाईहरुले टपिक हेरेर पनि यो भिडियो के बारे हो भन्ने कुरा थाहा पाइसक्नु भएको होला। इनकेस तपाई माल्टा आउँदै हुनुहुन्छ भने यो स्किलहरू चाहिँ जरुरी तपाईले सिकेर आउनु होला। कुनै एक दुईवटा स्किल तपाईले सिकेर आउनु भए पनि हुन्छ। मैले चाहिँ जस 19-20 वटा स्किलहरू तपाईलाई भनिदिनेछु। यहाँ मैले एकदमै इम्पोर्टेन्ट देखेको, इनकेस तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने अब है तपाईँ जुनै पनि जबमा आए पनि, जुनै पनि काममा आए पनि, तपाईँ यहाँ आइसकेपछि केही समयपछि तपाईँले सबै कुराहरू जानिसकेपछि, बुझिसकेपछि काम परिवर्तन गर्दा, काम चेन्ज गर्दाखेरि चाहिँ यो स्किलहरू भयो भने चाहिँ अलिक बेटर हुन्छ। तपाईँलाई चाहिँ कामको त्यस्तो कमी हुँदैन तपाईँलाई है। सो काम पाउन एकदमै सजिलो हुन्छ है। जुनै पनि स्किल तपाईँले सिक्नुहोस्, तर तपाईँलाई पनि थाहा भएकै हुनसक्छ यो सबै कुराहरू, तर म तपाईँलाई एउटा लिस्ट बनाइदिनेछु। सो त्यो कुराहरू तपाईँले सिकेर आउन सक्नुहुनेछ र कति कुराहरू छुट्न पनि सक्छ। सो मैले जति राखेको छु तपाईँले त्यति नै सिकेर आउनुपर्छ भन्ने छैन, त्यही कुराहरू अरू पनि तपाईँले सिक्न सक्नुहुनेछ। जस्ट म तपाईँलाई चाहिँ 19-20 वटा लिस्ट दिनेछु है। सो स्किल जानुभन्दा पहिलो कुरामा चाहिँ एउटा चाहिँ तपाईँले जान्नै पर्ने कुरा चाहिँ यहाँ माल्टामा चाहिँ मल्टिज भाषा र इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ दुइटै चाहिँ यहाँको सरकारी तहमा चल्छ दुइटै है भाषा। त्यही कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिस चाहिँ अलिकति जानेर बुझेर आउनु होला। इङ्ग्लिस बोल्न सिक्नुहोस् हैन, कसरी सुनेर तपाईँले सिक्नु सक्नुहुनेछ, बोल्नमा प्र्याक्टिस गर्न सक्नुहुनेछ। एउटा तपाईँको स्पिकिङ पनि एउटा स्किल्स नै हो है। तपाईँले कम्युनिकेसन राम्रोसँग गर्न सक्यो भने एकदमै सबैभन्दा राम्रो मैले यहाँ देखेको छु, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट है। सो तपाईँले चाहिँ राम्रोसँग आफ्नो चाहिँ साथीभाइहरूसँग, आफ्नो चाहिँ ओनरहरूसँग तपाईँले चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्यो भने भोलि पर्सि कामहरू खोज्नको लागि एकदमै सजिलो हुन्छ। तपाईँसँग स्किल छ तर कम्युनिकेसन छैन, तपाईँलाई इङ्ग्लिस आउँदैन भने चाहिँ कतिपय अवस्थामा चाहिँ गाह्रो हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिस चाहिँ सकेसम्म नर्मली बोल्न सक्ने, नर्मली बुझ्न सक्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सिकेर आउन सक्नुहुनेछ। कतिपय बेलामा चाहिँ अब उनीहरूले बोलेको कुराहरू हामीले बुझ्दैन, मैले पनि कति कुराहरू कहिलेकाहीँ चाहिँ बुझ्दैन हैन। सो उनीहरूको टोन अलिकति फरक हुन्छ हैन, हाम्रो टोन अलिकति फरक हुन्छ। सो त्यो कारणले गर्दा बुझ्न गाह्रो हुन्छ। ओके, हामी फर्स्टमा जानेछौँ है। सो तपाईँले कुनै पनि काम खोज्न जाँदाखेरि धेरै जस्तोले अब धेरै जस्तो काममा सोध्ने भनेको चाहिँ ड्राइभिङ, तपाईँसँग लाइसेन्स छ कि छैन, तपाईँसँग भेहिकल छ कि छैन भनेर सोध्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले लाइसेन्स चाहिँ ड्राइभिङ चाहिँ एकदमै सिकेर आउनु होला। तपाईँले चाहिँ त्यहाँ सिकेर आयो भने यहाँ ड्राइभिङ सिक्नको लागि एकदमै सजिलो हुन्छ है। सो तपाईँले ए बी हैन, सो ए र बी चाहिँ सिकेर आउँदा सबैभन्दा बेस्ट हुन्छ। सबैभन्दा बेस्ट चाहिँ बी सिकेर आउनुहोस्, कार सिकेर आउनुहोस् है। चाहे तपाईँ पुरुष हुनुहुन्छ चाहे तपाईँ महिला हुनुहुन्छ, तपाईँले चाहिँ ड्राइभिङ कम्पलसरी सिकेर आउनु होला। तपाईँले भोलि पर्सि यहाँ आएर ड्राइभिङको लाइसेन्स निकाल्यो भने कामहरू खोज्नको लागि एउटा प्लस पोइन्ट हुन्छ र धेरै सजिलो हुन्छ, मैले देखेको चाहिँ है। सो मैले पनि नेपालबाट ड्राइभिङको लाइसेन्स निकालेर आएको थियो र अहिले चाहिँ मैले यहाँ सिक्दैछु र त्यही कारणले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ सजिलो हुँदो रहेछ है। सो तपाईँले चाहिँ ड्राइभिङ चाहिँ सिकेर आउनु होला, त्यहाँ एक महिनाको कोर्स लिएर आउनु होला। तपाईँले चाहिँ सक्यो भने लाइसेन्स पनि एकचोटि दिने कोसिस गर्नुहोस्, ट्रायल पनि दिने कोसिस गर्नुहोस् र भयो भने लाइसेन्स पनि लिएर आउनु होला, तपाईँलाई सजिलो हुन्छ। तर यहाँ आएर चाहिँ तपाईँले लाइसेन्स निकाल्नु पर्ने हुन्छ, यहाँकै लाइसेन्स चाहिँ। सो तर कतिपय कामहरूमा जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ धेरै जस्तोले है सोधेको मैले देखेको चाहिँ तपाईँसँग लाइसेन्स छ कि छैन, तपाईँले चाहिँ गाडी चलाउन आउँछ कि आउँदैन भनेर सोध्छ है। सो हामी सेकेन्डमा जानेछौँ। यहाँ म्याक्सिमम् मैले अरू देखेको भनेको चाहिँ कन्स्ट्रक्सन लाइन है। अब कन्स्ट्रक्सनमा तपाईँले जे सिकेर आउनु भए पनि हुन्छ। कन्स्ट्रक्सनभित्र तपाईँको प्लास्टरिङ हुन्छ हैन, सो कलरिङहरू पनि हुन्छ है, तपाईँको त्यहीभित्र कन्स्ट्रक्सनभित्र नै अरू अरू पनि होला हैन। तपाईँको जिप्सनको के जिप्सन, तपाईँको जिप्सन के भन्नु लगाउनेहरू हुन्छ नि हैन। सो यो सबै कुराहरू कन्स्ट्रक्सनभित्र पर्ने कामहरू पनि तपाईँले सिकेर आउन सक्नुहुनेछ। कन्स्ट्रक्सनमा पनि राम्रो छ यहाँ काम गर्न सक्यो भने। सो कन्स्ट्रक्सनको कामहरू पनि तपाईँले सिकेर आउन सक्नुहुनेछ। अर्को भनेको इलेक्ट्रिसियन है। सो इलेक्ट्रिसियन पनि यहाँ एकदमै माग छ। तपाईँसँग स्किल छ, तपाईँसँग नलेज छ भने यहाँ आएर तपाईँले ट्रेनिङ लिन सक्नुहुनेछ। त्यसपछि तपाईँको स्किल भएपछि तपाईँले काम जानिसकेपछि तपाईँले बिस्तारै हेल्परमा काम गर्दै गर्ने, पछि चाहिँ तपाईँले इलेक्ट्रिसियनको सर्टिफिकेट लिएर तपाईँले राम्रोसँग काम गर्न सक्नुहुनेछ। एकदमै डिमान्ड भएको जबहरू है यो। अनि अर्को भनेको चाहिँ तपाईँको फोर्थ नम्बरमा चाहिँ प्लम्बर है। तपाईँ अब यहाँ पनि अब कन्स्ट्रक्सनको काम धेरै हुने बित्तिकै घरमा काम गर्नको लागि तपाईँको प्लम्बिङको कामहरू धेरै हुन्छ। त्यही कारणले गर्दा प्लम्बरको काम पनि तपाईँले सिकेर आउन सक्नुहुनेछ। तपाईँसँग टाइमहरू छ भने चाहिँ है यो कुराहरू चाहिँ विशेष गरी सिकेर आउन सक्नुहुनेछ।
अर्को पाँचौँ कुरा भनेको चाहिँ टेक्निसियन। टेक्निसियनभित्र पनि धेरै कुराहरू पर्छ। तपाईँले मोबाइलको टेक्निसियन हैन, ल्यापटपको तपाईँले टेक्निसियन गर्न सक्नुहुनेछ, एसी, रेफ्रिजरेटरहरू, फ्रिजहरू बनाउने हैन। सो टेक्निसियन तपाईँले सिक्न सक्नुहुनेछ। यहीभित्र तपाईँलाई मेन्टेनेन्सको काम पनि हुन्छ हैन। सो टेक्निसियन मेन्टेनेन्स एउटै एउटै हो। सो जुनै पनि काममा तपाईँले सिकेर आउन सक्नुहुनेछ। इनकेस तपाईँसँग चाहिँ मोबाइल रिपेयर गर्ने तपाईँसँग नलेज छ, स्किल छ भने तपाईँले काम गर्न सक्नुहुनेछ यहाँ है। ल्यापटपहरू तपाईँले बनाउने हैन, सफ्टवेयरको भयो, तपाईँको अब रिपेयरिङको भयो हैन। सो पार्ट्सहरूको तपाईँलाई नामहरू सबै कुराहरू थाहा छ भने आफैले कस्टमाइज गरेर तपाईँले बनाउन सक्नुहुन्छ भने सो यो कुराहरू पनि एकदमै राम्रो छ। र अर्को भनेको चाहिँ एसी, यो रेफ्रिजरेटरहरूको हैन, सो एयर कन्डिसनको कामहरू चाहिँ यहाँ म्याक्सिमम् अब धेरै धेरै अब यहाँ चाहिँ ठुल्ठुलो कम्पनीहरूभित्र पनि सो मेन्टेनेन्सको कामहरू हुन्छ। सो यसको लागि पनि तपाईँको टेक्निसियनको आवश्यकता पर्छ। सो यो कामहरू पनि तपाईँले सिकेर आउनुभयो भने धेरै प्लस पोइन्ट हुन्छ है। सो जुनैको लागि पनि यहाँ चाहिँ सर्टिफिकेट रिक्वायर गर्छ। पहिला अब तपाईँले नर्मल तपाईँ हेल्परमा जाँदा खासै फरक परेन, पछि चाहिँ तपाईँलाई चाहिँ सर्टिफिकेट माग्छ। त्यही कारणले गर्दाखेरि यहाँ आएर फेरि त्यही कामको सर्टिफिकेट लिनका लागि तपाईँसँग नलेज छ, स्किल छ भने चाहिँ धेरै सजिलो हुन्छ। अर्को हामी कुराकानी गर्नेछौँ अब तपाईँ होटल लाइनभित्रमा है। होटल लाइनभित्रमा तपाईँसँग अब पहिलो सुरुमा आउने भनेको हामी चाहिँ सेफ अथवा कुक। अब तपाईँले कुक सिकेर आउन सक्नुहुनेछ। माल्टा भनेको एउटा टुरिज्म कन्ट्री हो हैन, यहाँ टुरिज्मले धेरै नै कन्ट्रिब्युट गरेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले कुकिङ लाइनमा सिकेर आउनुभयो भने पनि तपाईँलाई धेरै नै सजिलो हुन्छ यहाँ कामहरू पाउनका लागि। मैले देखेको कुराहरू भन्दैछु। सो तपाईँले त्यहाँ केही ट्रेनिङ लिएर आयो भने तपाईँ यहाँ आउने बित्तिकै काममा जोइन हुने बित्तिकै तपाईँको खुबी त्यहाँ देखिहाल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले कुकको ट्रेनिङहरू लिन सक्नुहुनेछ। एनी कुक है, तपाईँले इन्डियन कुक, तपाईँको कन्टिनेन्टल हैन, चाइनिज तपाईँको है, इटालियन हैन, सो एनी तपाईँले सबै कुराहरू चाहिँ कुकहरू तपाईँले सिकेर आएर यहाँ तपाईँले काम गर्यो भने धेरै सजिलो हुन्छ। र सो त्यसपछि तपाईँले बिस्तारै बिस्तारै आफ्नो प्रोफाइल बनाउँदै गयो भने राम्रो राम्रो होटल इन्डस्ट्रीहरूमा तपाईँले काम पाउन सजिलो हुन्छ। अर्को भनेको चाहिँ तपाईँले होटल लाइनकै कुरामा आउँछ तपाईँको वेटर। वेटरको काममा पनि तपाईँले चाहिँ कुनै ट्रेनिङ लियो भने चाहिँ तपाईँलाई चाहिँ कम्युनिकेसन कसरी गर्ने त्यहाँ ट्रेनिङमा तपाईँले सिकाइन्छ हैन, कसरी चाहिँ तपाईँले सामानहरू चाहिँ लिने, कसरी चाहिँ कस्टमरसँग रिप्रेजेन्ट गर्ने, कसरी चाहिँ कस्टमरसँग चाहिँ ग्रिटिङ्स गर्ने, सो सबै कुराहरू त्यहाँ तपाईँले जानिसकेको हुन्छ। सो तपाईँले यहाँ काम पाउनको लागि एकदमै सजिलो हुन्छ इनकेस तपाईँले ट्रेनिङ लिएर आयो भने है। सो ट्रेनिङ लिएको र नलिएकोमा धेरै नै फरक हुन्छ। त्यही कारणले गर्दाखेरि सकेसम्म तपाईँ होटल इन्डस्ट्रीमा काम गर्न आउँदै हुनुहुन्छ भने कुक सिकेर आउनुहोस्, वेटर सिकेर आउनुहोस्। अर्को भनेको चाहिँ अब तपाईँ अलिकति ठुलै होटलहरूमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँको बारिस्टाहरूको काम पनि लाग्छ हैन। रेस्टुरेन्टमा तपाईँ काम गर्न जानुहुन्छ भने बारिस्टा तपाईँले सिकेर आउनुहोस् है। सो बारिस्टाको पनि यहाँ धेरै राम्रो छ हैन। सो यहाँ धेरै जस्तोले कफी चियाहरू खान्छन्। सो त्यो कारणले गर्दाखेरि बारिस्टा सिकेर आउन सक्नुहुनेछ। अर्को भनेको बारटेन्डर। अब तपाईँ बारमा काम गर्न तपाईँ चाहनुहुन्छ भने बारटेन्डर तपाईँले सिकेर आउन सक्नुहुनेछ है। सो यसको लागि चाहिँ तपाईँले अब मैले सुनेअनुसार वाइनको सबै कुराहरू थाहा हुनुपर्छ भनेर सुनेको छु। सो तपाईँले सिकेर आयो भने बारटेन्डरको पेमेन्ट पनि यहाँ राम्रो छ र जब पनि राम्रै छ। सो त्यही कारणले गर्दाखेरि यो स्किल पनि तपाईँले सिकेर तपाईँले आउन सक्नुहुनेछ। अर्को भनेको चाहिँ तपाईँको पिज्जा मेकर है। सो माल्टामा चाहिँ पिज्जा पनि धेरै खाएको मैले देखेको छु। इनकेस तपाईँसँग चाहिँ पिज्जा बनाउने स्किल छ भने है, सो तपाईँले चाहिँ यहाँ कामहरू पाउनलाई धेरै सजिलो हुन्छ होटल इन्डस्ट्रीमा है। सो नेक्स्ट कुरामा हामी जानेछौँ। तपाईँले अब ठुल्ठुलो होटलहरूमा चाहिँ तपाईँको त्यही भित्र नै स्पाहरू हुन्छन् हैन, त्यही भित्र नै ब्युटी पार्लरहरू हुन्छन्। सो यो कामहरू पनि सिकेर आउन सक्नुहुनेछ। ब्युटी पार्लरको कामहरू विशेष गरी लेडिजहरूले हैन, जेन्ट्सले पनि सिक्दा हुन्छ। अनि स्पाहरू, मसाज सेन्टरहरू हुन्छ। सो यो स्किल्सहरू पनि तपाईँले सिकेर आयो भने काम पाउन सजिलो हुन्छ। अब तपाईँ विदेशमा एकचोटि हिँडिसकेपछि तपाईँसँग जति स्किल भयो, जति तपाईँसँग एक्सपिरियन्स भयो, जति तपाईँसँग नलेज भयो, तपाईँसँग चाहिँ वाइड चान्सेसहरू हुन्छ हैन। सो काम गर्नको लागि धेरै सजिलो हुन्छ, धेरै बाटोहरू खुल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो स्किल्सहरू सिकेर आउन सक्नुहुनेछ। ब्युटी पार्लर र स्पाको कामहरू, मसाजको कामहरू पनि तपाईँले सिकेर आउन सक्नुहुनेछ। अनि त्यहीसँग रिलेटेड काम हो बार्बरको काम है, कपाल काट्ने जुन हुन्छ नि, सो त्यो काम पनि यहाँ एकदमै छ, तपाईँले त्यो पनि सिक्न सक्नुहुनेछ। यहाँ कतिपय नेपाली दाजुभाइहरूले चाहिँ आफैले खुलेको जस्तो पनि मैले टिकटकतिर देखेको छु कहीँ कतै है। सो यहाँ पनि यहाँकै लोकल मान्छेहरूले मल्टिजले पनि कति खुलेको देखेको छु हैन। अपोइन्टमेन्ट लिनुपर्छ, एउटा कपाल काटेको 10 युरो, 12 युरो, 8 युरो हैन, 7 युरो त्यस्तो लिन्छन्, हेरी हेरी लिन्छन् है। त्यो कारणले गर्दाखेरि चाहिँ कपाल तपाईँको यो काट्ने स्किल्स पनि तपाईँले सिकेर आउन सक्नुहुनेछ है। अर्को भनेको चाहिँ तपाईँको, अनि मैले अर्को भन्नु पर्दाखेरि चाहिँ सेक्युरिटी गार्ड है। सो तपाईँले सेक्युरिटी गार्डको तपाईँले ट्रेनिङहरू पनि लिएर आउन सक्नुहुनेछ। भोलि तपाईँले यहाँ आएर चाहिँ सेक्युरिटी गार्ड गर्न मन लाग्यो भने यहाँ पनि ट्रेनिङ लिनुपर्छ। सो तपाईँले सर्टिफिकेट लिने, लाइसेन्स लिइसकेपछि सेक्युरिटी गार्डमा तपाईँ जोइन हुन सक्नुहुनेछ। सो यो कुराहरू भनेको चाहिँ तपाईँले चाहिँ एउटा न एउटा स्किल चाहिँ तपाईँले खुबी चाहिँ तपाईँले एउटा स्किलमा चाहिँ तपाईँ प्रोफेसनल भएर आउनुहोस् है। सो भोलि तपाईँलाई चाहिँ काम गर्नको लागि धेरै सजिलो हुन्छ। सेक्युरिटी गार्ड मैले भने सेक्युरिटी गार्डको तपाईँले ट्रेनिङ लिनुहोस्, सर्टिफिकेट ल्याउनुहोस्, अनि यहाँ आएपछि तपाईँले फेरि यहाँ ट्रेनिङ लिएर तपाईँले काम गर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ केयर गिभरको कामहरू है। सो यहाँ चाहिँ अब यहाँ धेरै जस्तो बुढाबुढीहरूलाई चाहिँ तपाईँले केयर गर्नको लागि केयर गिभरहरू हुन्छन् होइन। सो उहाँहरूलाई चाहिँ अब यहाँको मान्छेहरू कतिपय चाहिँ अब बुढेसकाल आफ्नो छोराछोरी छुट्टै हुन्छन् होइन, बुढो भएपछि चाहिँ केयर गर्नुपर्ने हुन्छ बुढाबुढी भएपछि चाहिँ। सो केयर गिभरको तपाईँले कामहरू पनि सिकेर आउन सक्नुहुनेछ, ट्रेनिङ सिकेर तपाईँले आउन सक्नुहुनेछ है। अनि अर्को भनेको चाहिँ फोटोग्राफी एन्ड भिडियोग्राफी। फोटोग्राफी र भिडियोग्राफी मैले त्यस्तो साह्रो चाहिँ देखेको छैन, बट तपाईँले रिसर्च गर्यो भने तपाईँले पाउन सक्नुहुनेछ। यहाँ पनि त्यसको के भनौँ भ्याकेन्सीहरू चाहिँ हुनसक्छ है। तपाईँले चाहिँ यहाँ किनभने टुरिज्म एरिया हो, अनि यो पनि अब के भनौँ डेभलपिङ भइरहेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले फोटोग्राफी, तपाईँले भिडियोग्राफी तपाईँले सिकेर आउनुभयो भने धेरै राम्रो हुन्छ। फोटो एडिटिङहरू होइन, सो भिडियो एडिटिङहरू, यसमा तपाईँले सफ्टवेयरहरू तपाईँले फोटोसप, एडोब प्रिमियर प्रो होइन, अनि त्यसपछि लाइट रुम, अब तपाईँले अनि भिडियो एडिटिङ सफ्टवेयरहरू होइन, दाभिन्चीहरू सिके पनि हुन्छ, प्रिमियर प्रो सिके पनि हुन्छ होइन। सो तपाईँले ग्राफिक डिजाइनको लागि पनि यो काम लाग्छ होइन। यो नर्मल्ली तपाईँले यो कुराहरू सिकेर आउन सक्नुहुनेछ। फोटोग्राफी, भिडियोग्राफीमा तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँ यहाँ आएपछि भोलि तपाईँले कामलाई बिस्तारै चेन्ज गर्न सक्नुहुनेछ। कुनै पनि कम्पनीको प्रडक्टहरूलाई चाहिँ तपाईँको उनीहरूले चाहिँ अनलाइनमा देखाउनु पर्ने हुन्छ, एडभर्टाइजमेन्ट गर्नुपर्ने हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि यही कामहरूको लागि चाहिँ तपाईँको अहिलेको समय भनेको सबै कुराहरू चाहिँ मान्छेले हेर्न खोज्छन् मिडियामा होइन, सोसियल मिडियाहरूमा। सो तपाईँले यो सबै कामहरू गर्नका लागि चाहिँ यो स्किल्सहरू भयो भने चाहिँ धेरै सजिलो हुन्छ। फोटोग्राफी, भिडियोग्राफी भइहाल्यो। अनि अर्को भनेको चाहिँ ग्राफिक डिजाइनर, मैले भने अघि नै तपाईँले ग्राफिक डिजाइनरहरू पनि तपाईँले सिक्न सक्नुहुनेछ। ग्राफिक डिजाइनको काममा तपाईँले सबै कुराहरू है। सो तपाईँले यो कामहरू विशेष गरी स्किल्सहरू सिकेर आउन सक्नुहुनेछ। ग्राफिक डिजाइनमा म्याक्सिमम् चलाउने भनेको इलिस्ट्रेटरहरू होइन। सो अरू अरू सफ्टवेयरहरू पनि छ, सो फोटोसपहरू अरू तपाईँले सिकेर आउन सक्नुहुनेछ। अनि वेब डेभलपमेन्टको कामहरू है। अब वेब डेभलपमेन्टको काममा तपाईँले हार्ड कोड नै गर्नुपर्छ भन्ने पनि छैन। अहिलेको समयमा वर्डप्रेसहरू छ, अरू अरू धेरै थुप्रै सफ्टवेयरहरू पनि छ। नर्मल कुराहरू तपाईँले सिकेर आयो भने र अरू हार्ड कोडिङ तपाईँले HTML, PHP, जाभा होइन, जाभास्क्रिप्टहरू होइन, सो अरू तपाईँले चाहिँ तपाईँको सबै कुराहरू तपाईँले सिकेर आउनुभयो भने भोलि तपाईँलाई वेब डेभलपमेन्ट पनि यहाँ धेरै स्कोप छ है। यो IT सेक्टरमा चाहिँ राम्रो स्कोप छ। तपाईँले इनकेस राम्रो गर्न सक्यो भने राम्रै स्यालेरी पनि छ। सो मैले कतिपय नेपाली दाजुभाइहरू पनि देखेको छु, दिदीबहिनीहरू काम गरेको। सो इनकेस तपाईँसँग यो स्किल्सहरू छ भने राम्रो तपाईँले ठाउँमा जब पाउन सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ IT support. अनि यहाँ चाहिँ अब तपाईँको सपोर्टको लागि पनि IT सेक्टरमा मान्छेहरू राखेको हुन्छ होइन। ठुल्ठुलो बिजनेसहरूको लागि चाहिँ यो रिक्वायरमेन्टहरू हुन्छ। अब नर्मल सानो बिजनेसहरूको लागि यो राखेको हुन्छ। तर पनि इनकेस कुनै पनि कम्पनीमा के गर्नको लागि सफ्टवेयरहरू होइन, कुनै टेक्नोलोजीहरू इन्स्टल गरेको हुन्छ। इनकेस भोलि तपाईँको केही प्रब्लम भयो भने टेक्निसियनले गर्न सक्ने काम टेक्निसियनले गर्छ। तर IT सम्बन्धी कति कुराहरू भित्र डेटा सम्बन्धी कामहरू गर्नु पर्यो भने जुन IT सपोर्टमै काम गर्ने मान्छेहरू हुन्छ उहाँहरू नै चाहिन्छ। त्यही कारणले गर्दाखेरि यो स्किल्सहरू पनि तपाईँले सिकेर आउन सक्नुहुनेछ है। सो नर्मली चाहिँ यही कुराहरू हो होइन। मैले चाहिँ तपाईँलाई 19-20 वटा भनेँ है। तपाईँलाई थाहा छैन भने म तपाईँलाई त्यो डिस्क्रिप्सनमा पनि यो राखिदिनेछु। इनकेस यो स्किल्सहरू तपाईँले सिकेर आउनुहोस्। यो स्किल्सहरू किन सिकेर आउनु भनेको भने तपाईँले भोलि तपाईँलाई यहाँ आएर सधैँ त्यही काम गर्न तपाईँलाई अल्छी लाग्न सक्छ है। त्यही कारणले गर्दाखेरि यो स्किल्सहरू तपाईँले जान्यो भने भोलि तपाईँलाई अर्को काम चेन्ज गर्नलाई मुभ अन हुनको लागि धेरै सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि यो स्किल्सहरू कुनै न कुनै स्किल्सहरू चाहिँ तपाईँले राम्रोसँग सिकेर आउनुहोस्।
प्रोफेसनली तपाईँले सिकेर आउनुहोस्, होइन? एक दुईवटामा चाहिँ एकदम राम्रोसँग सिकेर आउनुहोस्। भोलि चाहिँ कामहरू चेन्ज गर्नको लागि सजिलो हुन्छ है। सो इनकेस तपाईँलाई भिडियो मन पऱ्यो भने आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुनेछ र लाइक गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।